प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद र गृहमन्त्री पद सर्वोच्च अदालतले खारेज गर्यो। नमस्कार, आगो समाचारको यो एक्सक्लुसिभ समाचार लिएर तपाईहरुको माझमा आएका छौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज। सर्वोच्च अदालतको संवैधानिक इजलासले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता कायम नरहेको ठहर गर्दै सांसद पद खारेज गरिदिएको छ। उनले नेपाल नागरिकता पुनःप्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै उनी सांसद बन्न अयोग्य ठहर गरेको हो। यो सँगै उनी सांसद र उपप्रधान तथा गृहमन्त्री हुन अयोग्य भएका छन्। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा, आनन्दमोहन भट्टराई र अनिल सिन्हा संलग्न संवैधानिक इजलासले शुक्रबार उनी विरुद्ध परेको मुद्दाको फैसला गर्दै नागरिकता कायम नहुने ठहर गरेका हुन्। गृहमन्त्री रवि लामिछानेले गत मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा चितवन 2बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्दा उनीसँग नेपाली नागरिकता नभएको भन्दै उनको उम्मेदवारी नै खारिज गर्न माग गर्दै अधिवक्ताहरू रविराज बसौला र युवराज पौडेलले रिट दायर गरेका थिए। रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले पुस 6 मा कारण देखाउ आदेश जारी गरेको थियो। साथै अन्तरिम आदेश मार्फत लामिछानेलाई सांसदका रूपमा कामकाजमा रोक लगाउन माग गरेको सन्दर्भमा पुस 22 गते शुक्रबार दुवै पक्षलाई छलफलका लागि बोलाइएको थियो। त्यस दिन सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरे पनि अग्राधिकार दिँदै अन्तिम सुनवाईको लागि माघ 11 मा पेश गर्न आदेश दिएको थियो। माघ 11 गतेदेखि यस मुद्दाको संवैधानिक इजलासमा भएको बहसपछि शुक्रबार इजलासले नागरिकता अवैध ठहर गर्दै आदेश दिएको हो। 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट वंशजको नागरिकता निकालेका रवि लामिछानेले रोजगारीको सिलसिलामा अमेरिका पुगेका थिए। त्यसपछि 2070 फागुन 9 मा अमेरिकी नागरिकता र फागुन 21 मा राहदानी प्राप्त गरेका थिए। उनले अमेरिकाको नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता ऐन अनुसार उनको नेपाली नागरिकता कायम रहेको थिएन। 2071 जेठ 22 मा उनी अमेरिकी राहदानी प्रयोग गरेर पहिलो पटक गैर पर्यटक नाता भिसामा नेपाल आएर पुनः विदेश गएका उनी दोस्रो पटक 2072 वैशाख 28 मा नेपाल आए। त्यसको 16 दिनमा उनले कायम नरहेको पुरानो नेपाली नागरिकता प्रयोग गरेर नेपाली राहदानी बनाए। तर नेपाली राहदानी बनाएपछि पनि उनी अमेरिकी पासपोर्ट नै प्रयोग गरेर विदेश आउजाउ गरेको अध्यागमनको रेकर्ड देखिन्छ। उनले न्युज 24 मा काम सुरु गरे। नाता भिजा वर्क पर्मिट लिन नमिल्ने प्राकृतिक भिसाकोमा उनी नेपाल आएका उनले के कानुनी आधारमा काम गरिरहेका छन् भन्ने प्रश्न उठ्यो। त्यो प्रश्न बढ्दै जाँदा लामिछानेले 2075 जेठमा 4 मा नेपाल स्थित अमेरिकी दूतावासमा अमेरिकी नागरिकता र राहदानी त्याग गर्न निवेदन दिए। यो प्रक्रिया पूरा नहुँदै उनले अध्यागमन विभागमा आफूले अमेरिकी नागरिकता र राहदानी त्यागेको सूचना 2075 असार 6 मा दिए। त्यतिन्जेलसम्म उनले नागरिकता त्याग गर्न चाहेको निवेदनलाई अमेरिकाले स्वीकार गरेको थिएन। त्याग गर्ने प्रक्रिया सुरु मात्र गरेको अवस्थामा पनि रवि लामिछानेले अध्यागमन विभागमा आफूले त्याग गरिसकेको भन्ने बेहोराको लिखित निवेदन दिएका थिए। त्यसको 8 दिनपछि मात्रै अमेरिकाको स्टेट डिपार्टमेन्टले रवि लामिछानेको नागरिकता त्याग गर्न निवेदनलाई स्वीकार गर्यो। त्यसपछि भने लामिछानेले आफूले अमेरिकी नागरिकता त्याग गरेको विवरण गृह मन्त्रालय मातहतका निकायहरूमा पेश गरेका छैनन्। यसै बीचमा 2079 असार 17 मा लामिछानेले आफूले 2050 सालमै निकालेको नेपाली नागरिकता प्रयोग गरी राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गराए। असोज 23 मा उनले प्रतिनिधि सभा निर्वाचनका लागि चितवन 2बाट उम्मेदवारी दर्ता गराए। अमेरिकी नागरिकता लिइसकेपछि उनको नेपाली नागरिकता कायम नरहेको, पुनः उनले नागरिकता प्राप्त नगरे उनी निर्वाचनमा प्रतिस्पर्धा गर्न अयोग्य भएको भन्दै कार्तिक 28 मा निर्वाचन आयोगमा उजुरी पर्यो। आयोगले समयमा निर्णय दिएन। मङ्सिर 4 मा निर्वाचन र मङ्सिर 9 मा चितवन 2 को परिणाम घोषणा भयो। परिणाम घोषणा अघि उम्मेद्वारको अयोग्यता सम्बन्धी निर्णय गर्ने अधिकार आयोगमा रहेको, तर परिणाम आइसकेपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले मात्रै त्यसमा निर्णय गर्ने कानुनी व्यवस्था छ। आयोगले मङ्सिर 13 मा उक्त उजुरी आफ्नो क्षेत्राधिकारमा नपर्ने भन्दै तामिलीमा राख्ने निर्णय गर्यो। त्यसपछि अधिवक्ताहरू बसौला र पौडेलले रिट लिएर मङ्सिर 28 मा सर्वोच्च अदालत पुगे। त्यही निवेदनमाथि बुधबार संवैधानिक इजलासमा पूर्ण सुनवाई सुरु भएको हो। नागरिकता ऐन दफा 10(1 ले कुनै व्यक्तिले विदेशी नागरिकता प्राप्त गरेपछि उसको नेपाली नागरिकता कायम नरहेको व्यवस्था गरेको छ। त्यस्तै सोही ऐन दफा 10(2 मा नेपाली नागरिकता त्याग गर्ने सूचना दिनुपर्ने र त्यसरी त्याग सूचना भएको मितिदेखि सम्बन्धित व्यक्तिको नेपाली नागरिकता कायम नरहेको व्यवस्था छ। साथै ऐनको दफा 11 मा कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुने व्यवस्था छ। लामिछानेका कानुन व्यवसायीले 2075 असार 6 मा अध्यागमन विभागमा लामिछानेले आफूले अमेरिकी नागरिकता त्यागेको भन्दै दिएको जानकारीलाई नै पुनः नेपाली नागरिकता प्राप्त गर्नका लागि विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएको अर्थाएका थिए। तर रिट निवेदकहरूले भने एकपटक नागरिकता कायम भएपछि पुनः नेपाली नागरिकता प्राप्त गर्नका लागि नागरिकता नियमावलीको नियम 11 को प्रक्रिया पूरा हुनुपर्ने र लामिछानेले त्यस्तो प्रक्रिया पूरा नगरेको दावी गरेका थिए, जसमा नेपालको नागरिकता त्यागी विदेश गएको कुनै व्यक्तिले पुनः नेपाली नागरिकता प्राप्त गर्न चाहेमा विदेशको नागरिकता त्यागेको निस्सासहित निजलाई पहिले नागरिकताको प्रमाणपत्र प्रदान गर्ने मन्त्रालय वा सम्बन्धित जिल्ला प्रशासन कार्यालय समक्ष अनुसूची 11 बमोजिमको ढाँचामा निवेदन तिर्नुपर्ने व्यवस्था छ। लामिछानेले यो प्रक्रिया पूरा नगरेका कारण उनी उम्मेद्वार बन्न अयोग्य रहेको दावी रिट निवेदकहरूको थियो।